अनि हामी चाहिँ कहिले म पोखरा गएको थिएँ। अनि पोखरा जाँदाखेरि चाहिँ भाइ बहिनीसँग लेक साइड गएको है। यस्तो यस्तो रमाइलो भयो कि यस्तो के खतरा रमाइलो भयो। अनि 7 बजिसकेको थियो, पानी परेको थियो। अनि यसो बिदा बिदो भयो पानी। अनि त्यसपछि हामी गयौँ। अनि सुरुमा चाहिँ आरती हेर्न गयौँ। आरती हेर्ने मान्छेको यति धेरै भिड थियो नि, कुरै नगर्नु के, लास्टै भिड के आरती हेर्न त्यति। अनि धर्म भनेपछि मानिसहरू त्यति आकर्षित हुँदो रहेछन् है धर्मप्रति। अनि खुब रमाइलो भइरहेको थियो, नाचिरहनु भएको थियो। अनि हामी पनि त्यो आरती हेर्दै एकदम रमाइलो फिल गरिरहेको थियौँ। म अनि दुईटी बहिनी अनि मेरो भाइ भएर हामी गएको थियौँ होइन। अनि उहाँहरूको नाच पनि यस्तो खतरा के, लास्टै खतरा है। क्या गरी नाच्नु भएको, कस्तो राम्रो नाच्नुभयो, वाउ, राम्रो लाग्यो मलाई चाहिँ। अनि त्यो आरती हेर्दा नि मन आनन्द भयो, एकदम राम्रो लाग्यो। अनि त्यसपछि हामी आरती हेर्दैछौँ हेर्दैछौँ। अनि राति भएको थियो। अनि राति चाहिँ यस्तो रमाइलो हुँदो रहेछ कि लेक साइडमा, मलाई थाहा थिएन, म पढ्न त्यहीँ बसेको नि त पोखरा। अनि त्यत्रो वर्ष बस्दाखेरि नि लेक साइडमा त्यस्तो रमाइलो हुन्छ भन्ने थाहा थिएन, किनभने म हरिचोक बस्थेँ। अनि हामी चाहिँ आरतीको लागि बिन्दबासिनी मन्दिर जान्थ्यौँ। अनि लेक साइडमा चाहिँ खासै गए पनि दिउँसो जाने, यसो डुङ्गा चढ्ने अनि फर्किहाल्ने गर्थ्यौँ। अनि अहिले चाहिँ राति गएको, अनि त्यस्तो रमाइलो हुँदो रहेछ, रमाइलो लाग्यो। अनि हजुरहरू पनि अब पोखरा नजिकै हुनुहुन्छ भने के अरे लेक साइड बाराही मन्दिरमा गएर दर्शन गर्न सक्नुहुन्छ। अनि त्यहाँको आरती पनि हेर्न सक्नुहुन्छ, साथै त्यहाँको सुन्दरता होइन, वा कस्तो राम्रो छ कि। अनि राति त सो नाइस हुन्छ कि। अनि उहाँहरूको नाच हेर्नु न कस्तो रमाइलो हा, अनि के भन्ने है, कस्तो राम्रो नाच्नुभयो, रमाइलो लाग्यो। वा त्यो दिदी चाहिँ, त्यो सेतो कुर्ता लगाएको दिदी चाहिँ पुरै ध्यानमग्न हुनुहुन्छ क्या, खतरा नाच्नुभयो। अनि हामी नाच हेर्दै हेर्दै बस्यौँ। आरती पनि सकिन आँटिरहेको थियो हामी जाँदाखेरि, तर हामी पानी परिरहेको थियो अनि जाऊँ न त भनेर निस्क्यौँ होइन। अनि निस्केको नि राम्रै भयो, किन निस्क्यौँ भन्ने चाहिँ भएन क्या, एकदम रमाइलो भयो। अनि हेर्दै जानु हेर्दै जानु, हजुरहरू पनि रमाइलो गर्नु, यो भिडियो हेरेर इन्जोय गर्नु होइन। उहाँहरू जस्तै नाच्नु के यो भिडियो हेरेर। साउन्ड चाहिँ मैले अफ गरिदिएको अनि आफ्नो भोइस गरेको होइन। अनि त्यसपछि अब आरती सकियो, हामीलाई झ्याउ लाग्यो। अनि यस्तो राम्रो हावा चलेको कि आहा, खतरा हावा चलिरहेको थियो। अनि मेरो बहिनी छे नि, भिडियो खिच्दैन भिडियो खिच्दै भनिरहेको थिएँ। अनि भाइ र बहिनी फेरि उता कराइरहेको थिएँ, कति भिडियो खिचेको यिनीहरूले, घुम्न जा यसो घुम्न निस्क्यो मोबाइल ठडाइहाल्छन् भन्दै थिएँ, गाली गरिरहेको थिएँ भाइ बहिनीले। अनि मलाई चाहिँ यो हावा नि खतरा रमाइलो राम्रो लागेको थियो, आनन्द फिल भइरहेको थियो कि हावा देखेर। अनि बहिनीले भिडियो खिच्दैन खिच्दै भन्दै कपाल उडाइरहेको थिएँ, अनि म भिडियो खिच्थेँ। अनि त्यसपछि हामी उता त्यो माथिसम्म पुग्यौँ, अनि फेरि फर्क्यौँ। त्यहाँको भ्यूहरू पनि रमाइलो लाग्यो। अनि भाइ बहिनी चाहिँ गाली गरिरहेको थिए मलाई, भिडियो धेरै नखिच, अनि घुम्न यसो घुम्न आयो रे मोबाइल निकालिहाल्छे भिडियो खिचिहाल्छे भन्दै थिए। अनि मलाई चाहिँ केही लागेन, उनीहरूले अब भाइ बहिनी हुन्, भाइ बहिनीले गाली गरेर चाहिँ कहाँ टेर्छु त होइन। दिदी दाइ भएको भए चाहिँ त्यो अर्कै छुट्टै फिल भइहाल्थ्यो नि त, डर पनि लाग्थ्यो होला सायद। अनि अब हामी फर्कने डिसिजन गऱ्यौँ। अनि त्यहाँ कस्तो रमाइलो, त्यहाँ विदेशीहरू थिए कि के थिए होइन, उनीहरू चाहिँ डुङ्गा बिचमा रहेछ, अनि छेउछेउमा ल्याइरहेको थिएँ, उचालिरहेको थिएँ, चिच्याइरहेको थिएँ, इन्जोय गरिरहेको थिएँ कि खतरा गरिरहेको थिएँ। अनि मैले खिच्न खिच कस्तो राम्रो भिडियो चिच्याइरहेछन्, खिच्न खिच भनिरहेको थिएँ। अनि मैले भिडियो खिच्थेँ। अनि त्यसपछि उहाँहरूलाई नै भाइरल गराइदिनु होला। अनि त्यसपछि हामी फर्क्यौँ, अब जाने भनेर फर्क्यौँ। अझ नि भाइले गाली गर्दैछ मलाई, पछाडि फर्किँदै गाली गर्दैछ। अनि बहिनी।